तरिकाले हिँडिरहेको छु है।
लिची लिची।
ओ खतरा, किनभने अप्ठ्यारो पनि लाग्यो क्या यहाँभित्र छिरिसके। हेलो हाई सबैजनालाई सेवा रे सेवा नमस्ते। अनि सबैजना के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु होइन। अनि विशेष गरी चाहिँ हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हामी चाहिँ यसो अब बाहिरतिर निक्लौँ, यसो फ्रेस हावा खानु निक्लौँ भनेर हामी चाहिँ निक्लिन आँटेको होइन। यहाँ साथीले म आइसकेँ, अब आइपुग्न आँटे आइसकेँ भनेर आइरहेको, आउँदा त मान्छे रहेन रहेछ घरमा। अब म एकछिन वेट गर्छु अनि त्यसपछि जाने, कहाँ आउँदै होला, म चाहिँ वेट गर्छु उसलाई, हामी अनि जान्छौँ। पर्खिँदा पर्खिँदा गरेर बल्ल आउँदैछ है, ऊ यहाँबाट आउँदैछ। रेडी भएको 3-4 घन्टा भइसक्यो साथीहरू। फेरि मान्छे पर्खिनु जति झ्याउ चाहिँ केही हुँदैन पनि बल्ल आइपुग्यो होइन। आइपुगेपछि अब ऊ पनि चटाक चुटुक भयो। अनि म त अघि नै चटाक चुटुक भएर आइसकेको थिएँ उसको घरमा बसेको निकै कति 2 घन्टा जस्तो बसेँ होला उसकै घर।
2 घन्टा मलाई वेट गर अरे उसले, उसको भ्लग बनाउनु ढिलो भयो अरे।
अनि त्यसपछि अब चाहिँ हामी हिँड्दैछौँ होइन। यो चाहिँ उनीहरूको गाउँ, मेरो चाहिँ अलिकति पल्लोपट्टि हो,
पल्लोपट्टि क्विकै बाटो घुमेर।
अलिकति पल्लोपट्टि। अब यसो कहिलेकाहीँ गाउँघर पनि हेर्नुहोस् न है तपाईँहरू पनि, हाम्रो गाउँघर यस्तै छ होइन त पबी? हाम्रो सुपारी बगान पनि छ फेरि, अलिकति आऊ न।
सुपारी बगान भनेपछि चाहिँ मान्छेले चिनिहाल्छ है।
सुपारी बगान लिम्बू गाउँ अरे।
लाइन कस्तो गएको क्या लाइन आज।
हिजो पानी हावाहुरी पानी आएको कारणले लाइन पनि गइरहेछ साथीहरू। अनि त्यही माथि आज त एकदम शीतल छ होइन, शीतल।
त्यो शीतलमा चाहिँ साथीहरू टिकटक बनाउनु खोजेको लास्टमा भएन क्या, टिकटकै भएन, लाइन गएर ड्राफ्टमै राख्नु पाइएन कि।
गीत ड्राफ्टमा राख्नु पाएन अरे क्या उसले। अनि त्यही भएर ऊ चाहिँ टेन्सनमा छ, मेरो त केही टेन्सन छैन क्या फेरि साथीहरू। आज चाहिँ फेरि कस्तो शीतल छ क्या, आम्मामा यस्तो दिन राम्रो भइरहेछ है।
रुमाल राखेको यो कपाल त कति सिल्की देखेको, वा
नुहाएर हिँडेको नि त।
कस्तो खतरा स्मेल आइरहेछ हौ, कस्तो राम्रो स्मेल आएको छ।
यो मान्छेले मारो। बाटो चाहिँ फेरि ठुलै बनिनु आँटेको छ क्या यहाँनिर, हाम्रो यहाँनिर बाटोहरू चाहिँ, बाटोघाटो चाहिँ यहाँ।
यहाँ चन्द्रभानु स्कुल हाम्रो फाइनली म पढेको स्कुल हेर्नु होला। ऊ चाहिँ पढेको होइन, म चाहिँ पढेको हो क्या त्यो स्कुल।
म त होइन, म त अरनी स्कुल पढेको, ऊ चाहिँ चन्द्रभानु स्कुल पढेको, ऊ चाहिँ स्कुल पनि यहीँनिर पढेको, बे पनि यहीँनिर गरेर आएको क्या।
बे पनि यहीँनिर
मैले चाहिँ बे मात्र गरेर आएको, मैले पढेको स्कुल चाहिँ अरनी हो साथीहरू।
हाम्रो स्कुल अहिले हेर्नु होला कस्तो राम्रो सिरिज खुल्छ क्या हाम्रो स्कुलमा पनि।
अब ऊ पढेको स्कुल चाहिँ फाइनली हामी त्यहाँ पुगेर देखाउने छौँ होइन साथीहरू। अनि अब त्यहाँ के कस्तो छ भन्ने कुराहरू सबै तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। कताबाट जाने है जाने चाहिँ?
ए यही बाटै बाटो कता परबाट जाने, परबाट जाने यता निस्किनु ल,
उहाँ सिधै, ल कता परबाट? उ यहाँबाट।
सिधा
ल
जिब्लो
कहिलेकाहीँ त गाउँघरहरू पनि देखाउँ न हौ यसरी। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ पिच छ होइन, हाम्रो गाउँमा मात्र हो पिच नभएको।
घटाएर
यहाँ यतापट्टि चाहिँ पिच बनेर राम्रो भइरहेछ, हाम्रो गाउँमा चाहिँ अलिकति ढिलो हुँदैछ, ढिलो भइरहेछ होइन, बिस्तारै हुन्छ होइन।
हुन्छ हुन चाहिँ।
यो कहिले पो बनेको हो यो पिच? पोहोर होइन, यहाँ चाहिँ पोहोरको साल बनेको।
पोहोर एक वर्ष
अब हाम्रोमा सायद यसपालि बन्छ, यसपालि बनिँदैन होला,
बनिँदैन होला यसपालि, के थाहा नयाँ साल अहिले भर्खर त वैशाख हुँदैछ होइन, बनिनु पनि सक्छ।
अर्को साल चाहिँ बनिन्छ होला सायद साथीहरू होइन। हाम्रो बाटो पनि जस बाटोहरू चाहिँ राम्रो बनिरहेछ, त्यही हाम्रोमा मात्र हो, अलिकति मात्र हो बाटो नराम्रो भनेको, अलिकति कच्चा बाटो भनेको। अनि अरू चाहिँ पिच भइसकेको छ नि, अरू त सबै राजवंशी टोलहरू पनि पिच भइसकेको छ।
यहाँसम्म आइसकेको छ।
यहाँ चाहिँ कस्तो राम्रो हो यो के हो, धुपी कि सल्लाह?
धुपी
यहाँनिर धुपीहरू पनि रोपिराख्नु भएको रहेछ, कस्तो राम्रो क्या।
लस्करे घरमा कति राम्रो, परदेखि कति राम्रो देखेर नि पर
मलाई पनि लास्टै मनपर्छ क्या यो धुपी चाहिँ।
कस्तो राम्रो देखेको। यो चाहिँ हाम्रो सरको घर हो, गोपाल सरको घर।
ए हो, मलाई थाहा छैन। अब उनीहरू त यहीँ पढेको, उनीहरूलाई थाहा छ होइन कसको घर के हो भनेर।
तिमी यो स्कुल पढाइ होइन नि त। ओइ यहाँ फोटो खिच्नुपर्छ नि।
कस्तो अरे है?
लडेको छ माथिबाट, यसलाई कसले लडायो भन्ने छ नि एउटा टिकटकमा आएको त्यो क्या।
ओइ त्यो कमल धाप छेउमै कहाँनिर रहेछ त अहिले यस्तो सिरु फुलेको कस्तो भाइरल भइरहेछ ठाउँ थाहा छ? त्यतै सिरु फुलेको यत्रो चौरीमा।
थिएन त हौ अस्ति हामी जाँदा त।
अनि
पछि हामी ठक्कसँग यहाँनिर चन्द्रभानु स्कुल छिर्ने बाटोतिर लाग्दैछौँ होइन। अब चाहिँ ठक्क यो बाटो हो। वाह, कस्तो दामी फुलेको यहाँ हेर त है।
पहेँलो फुलेकै छैन रहेछ।
ल, अनि गेट लगाइराख्नु भएको छ त।
लाउँछ त, खुल्ला छ त, उता छ।
यो चाहिँ चन्द्रभानु स्कुलको पछाडिको गेट हो साथीहरू। हामी चाहिँ अगाडि जाँदैछौँ ल। अब
उयो फुल्दैछ अब झरेछ। ऊ
चाहिँ अब ठक्क यहाँ अगाडिबाट छिर्छौँ स्कुलभित्र चाहिँ।
स्कुल चाहिँ लागिरहेछ, लाज लाग्छ जान, अब के गर्नु,
ऊ चाहिँ यहीँ पढेको स्कुल भएर उसलाई चाहिँ लाज लागिरहेछ अरे क्या। मलाई त केही छैन, म त पढेको पनि होइन।
उसलाई त केही छैन, मलाई त लाज लाग्छ।
अब चाहिँ हामी ठक्क श्री चन्द्रभानु ज्योति माविमा आइपुग्यौँ फाइनली होइन। हाम्रो चाहिँ यहीँसम्म मात्र आउने उयो थियो होइन। अब हामी यहाँभित्र छिर्छौँ।
हाम्रो मिसन यहाँसम्म थियो।
ल हिँड हिँड न, मलाई त झन् केही थाहा छैन।
ला के भन्दै जानु, के भन्दै जानु अब आउनुहोस्, हाम्रो स्कुलमा स्वागत छ। ला अनि उयो हेर न कसरी जानु,
यहाँ हामी चाहिँ विशेष गरी यो फुलमा चाहिँ फोटो खिच्न आएको होइन, तर मजाले फुलिसकेको रहेन रहेछ। ऊ यहाँनिर छ, ऊ यहाँ पक्कै पनि खिच्नेछौँ होइन साथीहरू। अनि हाम्रो स्कुल चाहिँ यहाँ छ, हाम्रो स्कुलहरू चाहिँ।
कस्तो दामी देखेको हौ, फोटो खिच्नु पाए हुन्थ्यो लिला।
जाउँ न,
अनि कसरी खिच्नु यत्रो मान्छे अगाडि
एक राउन्ड देखाइदिएको ल तपाईँहरूलाई।
है।
साथी चाहिँ टक्क उयो फुलिरहेको फुलमाथि बसेर खिच्ने उसको रहर थियो, तर टक्क यहाँ गेट लगाइराख्नु भएको छ सरहरूले होइन, त्यही भएर छिर्नु नपाउने भयो।
हामी चाहिँ यहाँ चौतारामा बसिरहेछौँ।
उसलाई चाहिँ लाज लाग्यो अरे क्या।
लाज लाग्यो मलाई चाहिँ, आफू पढेको स्कुल हो नि त।
मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो क्या, किनभने यहाँ केटाकेटीहरू पढिरहेको छ नि त, अनि डिस्टर्ब हुन्छ अब त्यहाँनिर यताउता हलाङ हुलुङ गर्दाखेरि डिस्टर्ब हुन्छ भनेर हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, किनभने अप्ठ्यारो पनि लाग्यो क्या यहाँभित्र छिरिसकेर। अब
आज स्कुल लागिरहेछ, स्कुल नलागेको दिन आउनु पर्थेछ।
शनिबार आउनु पर्दैछ, हामी चाहिँ अब अहिलेको अहिले हिँड्ने भयौँ नि त नि, त्यही भएर आज चाहिँ
प्लान गर भने कहिले हुँदैन कि,
अस्ति हामी चाहिँ अस्तिको शनिबार कि कहिले पनि स्कुल लागेको थिएन नि, कहिले भयो त्यो दिन पनि।
त्यतिखेरै होला मैले भनेको जाऊँ भनेर।
त्यतिखेर पनि उसले भन्दै थियो, त्यतिखेर म भ्याइनँ, अब उसले भ्याएको बेला म भ्याउँदिनँ, उसले नभ्याएको कस्तो
मैले भ्याएको बेला उसले भ्याउँदैन, उसले भ्याएको बेला म भ्याउँदिनँ, कोही बेला कहाँ जानुपर्ने हुन्छ नि त।
त्यही भएर क्या, त्यही भएर आज टक्क स्कुल लागिरहेको रहेछ। अब अलिकति अप्ठ्यारै लाग्यो क्या, अप्ठ्यारै भयो। अनि हामी चाहिँ टक्क यहाँ चौतारामा बसिरहेछौँ होइन साथीहरू। अब के गर्नु होइन, अब एकछिन बस्ने भन्ने, अनि त्यसपछि फोटो खिच्ने कि नै,
एक दुईवटा लिम भनेको लाज लागिसक्यो, कति धेरै लाज लाग्छ।
एक दुईवटा फोटो त लिने, तर एकछिन पछाडि लिने अनि जाने। फुल भएको ठाउँबाट चाहिँ बल्ल केटाकेटीहरू निक्लिँदैछन् होइन। अब यो केटाकेटीहरू निक्लिसकेर चाहिँ हामी पनि त्यहाँ फोटो खिचौँ भनेर क्या साथीहरू, किनभने केटाकेटीलाई डिस्टर्ब हुन्छ भनेर हामी चाहिँ अहिले यतै बसिरहेछौँ। अनि केटाकेटीहरूको छुट्टी हुँदैछ अनि निक्लिँदैछन्, अनि अब हामी चाहिँ उहाँ गएर फोटो खिच्छौँ। यहाँ पनि झ्याप्पै यो चाहिँ रेड कलरको मजाको फुल थियो सधैँ चाहिँ होइन,
सरहरू छक्क पर्छ होला देखेर।
यसपालि चाहिँ फुलिरहेको छैन।
ल कुदेको रनिङ रनिङ, वा वा गो फास्ट।
यसपालि चाहिँ खासै फुलेको रहेन रहेछ। हामी अलिक छिटो आयौँ होला सायद, अलिक पछाडि फुल्छ होला।
ऊ फुल्नु स्टार्ट।
यो चाहिँ एकदमै झ्याप्प मजाले फुलिरहेछ होइन, रेड चाहिँ खासै फुलेको रहेन रहेछ।
यो फुल चाहिँ अहिले यस्तो छ होइन, यो रुख चाहिँ अब एक दुई दिनमा चाहिँ फुल्नु फुल्नु थाल्दो रहेछ। अब एक दुई दिनमा चाहिँ एकदमसँगले यो चाहिँ दामी फुल्छ क्या, पहेँलो। अनि अब अहिले चाहिँ यस्तो छ। अनि तपाईँहरूलाई चाहिँ हामी चाहिँ यो ट्याक्कै यो चाहिँ फुलेको होइन हामी देखाउँछौँ। अब अलिक दिनमा फुल्छ, सबैजनाले हेर्नु होला। यो फुल चाहिँ एकदम खतरा फुल्छ नि, फेरि खतरा चन्द्रभानुको एकदम भाइरल हो यो फुल चाहिँ।
ल साथीहरू, हामीले चाहिँ यही फुलमा होइन फोटोसोटो पनि खिच्यौँ अनि भिडियो सिडियो पनि बनायौँ, अनि हामी चाहिँ अब निक्लिँदैछौँ।
टिकटक चाहिँ बनाउन पाइनौँ, यति नै हो। मलाई चाहिँ त्यसमै चित्त दुखेको छ, यत्रो आइसकेपछि टिकटक चाहिँ बनाउनु पऱ्यो, टिकटक चाहिँ बनाउन पाइनौँ। अब चाहिँ हामी घरतिर लागेको,
उसको चाहिँ गुनासो छ त्यसमै, तर आज यहाँ अलिकति अप्ठ्यारो पनि लाग्यो क्या, किनभने आज यहाँनिर के स्कुल लागिरहेछ अनि केटाकेटीहरूलाई पनि पढाइराख्नु भएको छ नि त सर मिसहरूले, अनि कस्तो अप्ठ्यारो लागेको क्या, अब अलिकति डिस्टर्ब हुन्छ कि भन्ने होइन।
स्कुल लागिरहेछ नि त।
अब डिस्टर्ब त भइहाल्छ नि त होइन, केटाकेटीहरू अब त्यस्तै हो नि त, त्यही भएर अलिक अप्ठ्यारो भयो।
ल अब चाहिँ हामी लाग्यौँ,
अनि त्यही भएर खासै मजाले राम्रो चाहिँ बनाउनु पाइनौँ होइन, जस्तो तस्तो बनायौँ। हामी अब गेटदेखि बाहिर निक्ल्यौँ।
अब चाहिँ हामी घरतिर लाग्यौँ भन्नुपर्छ। कस्तो राम्रो फुल देखेको नि।
फुलहरू त कस्तो दामी दामी छ नि, उहाँ अफिसको छेउमा पनि छ। अब अफिसको छेउमा जानु पनि अलिकति अप्ठ्यारो लाग्यो, अलिकति लाज पनि लाग्यो, त्यही भएर क्या।
म्यामहरू चाहिँ छुट्टी भएर जानु हुँदैछ।
जानुभयो, जाँदै हुनुहुन्छ। हामीले पुलमा पनि फोटोसोटो खिच्यौँ।
खिचिसक्यौँ फोटो, अब चाहिँ बाई बाई।
अनि हामी पुलबाट पनि जाँदैछौँ। झन्डै लड्यो हौ म। पुल कस्तो दामी देखेको नि है।
नयाँ पुल है यो चाहिँ, भर्खर बनेको।
नयाँ पुल
अस्ति भर्खर यहाँ चाहिँ हाम्रो मेयर कि उपमेयर के हो गणेश पोखरेल आएर यो चाहिँ उद्घाटन गर्नुभएको के, यो पुल चाहिँ
उद्घाटन। ए हो, मलाई थाहा छैन त्यो त थाहा भएन मलाई चाहिँ।
गर्नुभएको हो। मलाई चाहिँ थाहा छ, मैले पनि फोटोमा चाहिँ दिएको थिएँ, म चाहिँ आएको थिइनँ। त्यस फोटोमा चाहिँ मैले पनि दिएको थिएँ।
ए हो। यहाँ चाहिँ ठक्क स्कुलको पछाडि चाहिँ यत्रो ठुलो पिपलको बोर्ड छ है। अब चाहिँ हामी फर्किँदैछौँ, लाग्दैछौँ घरतर्फ। स्कुलको पछाडि हो यो चाहिँ। उसलाई चाहिँ आज चित्त बुझेकै छैन नि त, टिकटक बनाउनु नपाएर। अनि अब उसलाई यहाँ फोटो खिचिदिनु पर्ने हो यहाँ सिरुगाडीमा।
ए उयो काँसले खुट्टा घोट्।
फुलेर सेतै छ।
फाइनली गाइस हामी चाहिँ अब फोटोसोटो खिच्यौँ सिरुबारीमा। अनि हामी चाहिँ आज अब चाहिँ घरतिर जाँदैछौँ। अनि छुट्टी भएर हाम्रो सरहरू पनि घरतिर जानुहुँदैछ सबैजना। पानी कत्रो पर्न आँटेको छ, नानीहरू पनि घरमा आइसक्यो होला। अब चाहिँ हामी घर गएर अनि ट्याक्क मेरो फोटो ट्याक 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 मलाई लगाइदिने, म पनि टिकटकमा लाउनु पऱ्यो नि त।
सुती ऊ चाहिँ सुती सुती उठी उठी फोटो खिच्यो होइन, मैले खिचिदिएँ।
यसो
अनि आज चाहिँ उसको चाहिँ त्यो क्या, उसको के अरे
टिकटक बनाउनु नपाएर चाहिँ के मलाई अलिकति खल्लो चाहिँ भएको छ, नभए त त्यस्तो केही पनि। तर है मैले फोन त्यसरी लगेर उयो बनाएको भए पनि सरहरू हुन्थ्यो स्कुलमा, लाज चाहिँ हुने थियो रहेछ, म बनाउँदिनँ थिएँ रहेछ। आज ठिकै पनि भएछ नलगेको के। त्यस्तै अब त्यस्तै परिस्थिति छ। स्कुलमा गइ गइ त सरहरूको अगाडि लाज लाग्छ नि त, जस्तो भए पनि टिकटक बनाउनलाई। अनि अब यसरी भिडियो बनाउने हो भन्ने अब बनाउनु पनि भएन, अलिकति अप्ठ्यारै लाग्छ।
त्यही त।
अनि त्यही भएर बनाएन पनि ठिकै छ। नेक्स्ट टाइम अब पहेँलो फुल फुल्दाखेरि आउनुपर्छ है हामी फेरि।
तपाईँहरूलाई पनि देखाउने छौँ पहेँलो फुल होइन, कस्तो दामी फुल्छ।
सबै सिरुबारीमा लडेर सिरु सिरु लाग्यो। यी बेला एउटा
फुल चोर्यो, फुल
फुलचरी भयो, फुलचरी भयो।
फुल चोरी भयो, चोर्यो
यहाँ देखाउन म लाउँछु।
पहेँलो नि।
ओरेन्ज
अन्त पबीको त फेरि बेस्ट क्या, उसको उसलाई मनपर्ने नै उयो पहेँलो हो। ए ओरेन्ज हो यो।
ओरेन्ज ओरेन्ज हो यो चाहिँ, ओरेन्ज हो, पहेँलो होइन।
ए ए कस्तो भयो?
ला त्यो पनि त्यतिकै हो मान्छे त।
ओए यहाँ नयाँ डिजाइनको घर बनिरहेको छ त, कसको?
खै कसको थाहा छैन, यही घरको मान्छेको नि अब यही घरको मान्छेको हुन्छ नि होइन साथीहरू, कसको हुन्छ त अनि घरै मान्छेको, यही घरको हो। ठ्याक्कै नाम चाहिँ थाहा भएन उसको, आउट अफ फिट कि के भन्छ आउँदैन त्यो पनि भन्नु।
अयो म चाहिँ यस्तो तरिकाले हिँडिरहेको छु है म चाहिँ साथीहरू।
सबैजनालाई चिन्ने मान्छेले लाइक कमेन्ट प्लिज, हाम्रो साथीलाई सब्सक्राइब पनि गरेर एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
यस,
अब अरू त के भन्नु, मलाई नै आउँदैन बोल्नु चाहिँ।
साथी भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू, साथी भएपछि यत्तिको साथ दिने मान्छे चाहिँ हुनु पर्यो क्या। जस्ट
अनि त्यस पछाडि अब राम्रो राम्रो त अब राम्रो राम्रो भिडियोहरू त सधैँ सधैँ त ल्याउन सक्दिनँ, अब जे जस्तो आउँछ गाउँले जीवन हो अब होइन।
उसले चाहिँ एकदमै एकदमै हेल्प पनि गर्छ क्या मलाई। अँ अँ
सबैले हेरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला हाम्रो साथीलाई भन्दै हामी चाहिँ यहाँ हिँड्दैछौँ। यो कहाँको बाटो? भीमनगर जाने बाटो हो यो चाहिँ।
अँ
पिचै पिच छ, हाम्रोतिर चाहिँ पिच भएको छैन। यो भ्लग बनाएको, भ्लग के गर्नु भएको भन्नुहुँदैछ यहाँबाट दाइले।
हजुर हजुर,
भ्लग बनाएको, भ्लग भन्नेको नि, YouTube channel.
युट्युबमा आउँछ।
अनि हाम्रो साथी अब यति ऊ छ कि ऊ चाहिँ अब सबैसँग जे होस् अब मजाले मिल्छ, यस्तो उस्तो सबै मिल्छौँ क्या हामी चाहिँ। अब त्यस्तो कुरा पनि हुँदैन, त्यस्तो माइन्ड गर्ने पनि हुँदैन, हामी चाहिँ जे कुरा पनि मिलिहाल्छौँ। अनि एकदम भन्नुपर्दाखेरि मेलामा ओइ मेला जाने कि नजाने भन त?
मेला जाने हो,
मेला जाने अरे, तर ऊ चाहिँ उता माइतबाट कता कताबाट जाने अरे बहिनीहरूसँग बिहेमा जाँदै।
बिहेमा पनि जानु छ त्यही दिन, त्यही भएर क्या उतै आउँछ।
अनि मेरो चाहिँ साथी भएन मेला जाने।
तिमी पनि हिँड मसँगै उता उता बिहेमा पनि जानुपर्छ, अनि त्यता त्यता मेला घुम्नुपर्छ, सँगै जानुपर्छ।
चाहिँ हाम्रो भीमनगर जाने बाटो, यता चाहिँ ज्ञाने चोक, यता चाहिँ हाम्रो घर।
त्यो चाहिँ ज्ञाने चोक
फाइनल्ली हामी चाहिँ घरतिर लाग्यौँ,
किराँत किरा के अरे किराँत टोल होइन,
किराँत टोलतिर लाग्यौँ हामी चाहिँ। हाम्रो साथी चाहिँ जहिले किन आधी मात्रै देख्ने अरे के, अगाडि अब भ्लग गर्ने मान्छे उही भएर होला सायद, अब यस्तो आधी मात्रै देख्ने भएर चाहिँ अब उसको चाहिँ पुरै आउट अफ फिट के भन्छ नि, देखाइदिँदैछु के म चाहिँ। तर साथीहरू हात चाहिँ एकदम गल्दो रहेछ, हात चाहिँ एकदम गल्दो रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ है।
यस्तो सहयोग गर्ने मान्छे क्या उसले चाहिँ क्या जहिले तिमी आधी मात्रै देखा पर्छ, पुरै पनि देखा पर न कहिले काहीँ भनेर उसले चाहिँ एकदम क्यामेरा पक्रिनु सहयोग गरिरहेछ होइन। यस्तो सहयोगी साथीहरू छन् क्या मेरो चाहिँ फेरि पुरा
तर हात चाहिँ एकदम गल्दो रहेछ भन्ने कुरा चाहिँ मैले पनि थाहा पाएँ। हाम्रो त मुकबाङ भिडियो नआएको पनि कति भइसक्यो त हौ।
हुँदैन। अब फेरि गर्नुपर्छ है,
मुकबाङ भिडियो यस्तो हान्नु मन पर्दैछ कि साथी हो, यस्तो पानी पर्नु आँटेको छ कि, यस्तो आकाशहरू यस्तो धमिलो कालो भएको छ कि आज।
अब फेरि हामी गर्छौँ होइन एकचोटि। आकाश पनि देखाइदेऊ न
तर एकदम यस्तो भ्लग बनाउने, टिकटक बनाउने अनि घुम्ने आज दिन चाहिँ एकदम साथ दिएको छ है।
दिन चाहिँ राम्रो छ क्या।
यस्तै बिहे अब यस्तै केही कार्यको लागि पनि एकदम राम्रो दिन छ आज चाहिँ, गर्मी छैन, ठिक्क भइरहेछ मौसम चाहिँ। अब चाहिँ हामी घर आइपुग्न लागिसक्यौँ। यो लिची कति धेरै पाक्नु थालेको,
है
ढङढङ्गे मेलामा पाक्छ भनेको पाक्यो त लिची।
ढङढङ्गे देखाउ त भर्खर
My God, lychee lychee lychee. साथीहरू हेर्नुहोस् न कस्तो राम्रो यो, my God, pink कलरको फुल दामी नि, राम्रो फुलेको।
फुल कस्तो दामी क्या।
यो बगमबेली त कस्तो खतरा फुल्छ बगमबेली हौ।
बगमबेजी ए बगमबेली
उयो मुस्कुन्डा नि खतरा फुलेको छ नि। टिकटकले हातै गलायो।
ऊ चाहिँ गलो अरे। अब मेरो साथीको घर चाहिँ अगाडि आउँछ, मेरो चाहिँ अलिक उतै हो होइन। हेलो फुपा, हाम्रो फुपा है। हजुर
कामै यस्तो हो बोजू। उता बाजेलाई खैरी मार्दैछौ।
बाजे बाजे खो
के भएर नमस्ते भन्नु न बाजे। नमस्ते भन्नु।
हाम्रो बाजे त चाहिँ होइन, हाम्रो प्योर लिम्बू बाजे हो क्या फेरि।
चिन्ने मान्छेले कमेन्ट गरिदिनु होला, हाम्रो बाजेलाई कसले चिन्नुहुन्छ,
सबैजनाले होइन
सबैजनाले माया गरिदिनु होला भन्दै आज चाहिँ म फाइनल्ली अब मेरो घर आइसकेँ।
घर आइपुग्यो चाहिँ।
आज चाहिँ हाम्रो छुट्ने दिन आइसक्यो। Bye bye.
आजको दिन मात्र हो नि फेरि होइन।
आजको दिन मात्र हो, भोलि त सँगै भइहाल्छौँ नि। बाई बाई भन्न चाहन्छु म चाहिँ हजुरहरूलाई। ल म फेरि नेक्स्ट भिडियोमा आउनेछु।
ल
आजलाई यति नै, हस् त, बाई बाई।
ल बस ल।
ल गएको ल।
मेरो साथी चाहिँ घर आइपुग्यो होइन, ऊ चाहिँ घर जाँदैछ, मेरो चाहिँ अलिकति पर हो। अब म पनि जाँदैछु हतार हतार, फेरि घर गएर पनि मेरो फेरि कामै छ क्या साथीहरू। अब भिडियो मात्र बनाइराख्नु पनि त भएन होइन, अब काम पनि गर्नु पऱ्यो होइन, सधैँ भिडियो मात्र बनाएर हिँड्नु पनि त भएन नि त होइन, त्यो पनि बुहारी मान्छे भएर होइन। त्यही भएर म पनि हतार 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 दौडिरहेको। यहाँ चाहिँ हाम्रो रक्सी पनि पाक्दैछ, आगो डनाडन लागिरहेछ होइन, रक्सी पाक्दैछ। कामहरू चाहिँ हाम्रो यस्तो यस्तै हुन्छ है साथीहरू। अब अघि घुमियो होइन, घुमियो फिरियो, भिडियो सिडियो बनायो, फोटोसोटो खिचियो। अब घरको काम पनि भ्याउनु पऱ्यो नि त होइन साथीहरू।
मैले अघि पनि भने वस्तु सस्तो दिएँ साथी। अनि अब रक्सी पकाउने काम चलिरहेछ यहाँ चाहिँ। अनि यो चाहिँ रक्सीको पानी चाहिँ यसरी फाल्नुपर्छ साथीहरू। कतिजनालाई त थाहा पनि छ, कतिजनालाई थाहा छैन होइन। त्यही भएर भने अब है त यसरी पानी निकाल्ने अनि पछि लाउने पानी। घुमिराख्नु मात्र भएन होइन, घरको काम पनि गर्नु पऱ्यो नि त। यो चाहिँ पानी, चिसो पानी लाउनु पर्छ यसरी। तातो पानीलाई फालिदिने एकतिर यसरी। अब चाहिँ टक्कसँग रक्सी उतार्ने बेला पनि भयो हाम्रो चाहिँ होइन। म चाहिँ उता तरकारी पकाउँदैछु अनि यहाँ आमाले उतार्दै हुनुहुन्छ रक्सी। रक्सी कस्तो आयो, रक्सी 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 कस्तो आयो अब। ओ रक्सी त पुरा पानी जस्तै आइरहेछ त हौ, सँगै परेको।
यहाँ राख्नु नि आमा, यहाँ त्यो भाँडा।
अब हाम्रो चाहिँ यहाँ रक्सी भराइ चलिरहेछ, रक्सी भर्दै हुनुहुन्छ। अब चाहिँ साथीहरू यो रक्सी चेक गर्नलाई चाहिँ यो म अलिकति आगोमा हाल्दैछु। यो आगो झरेर बल्यो भने मिठो हुन्छ अरे। अब म यहाँनिर हाल्छु, कस्तो हुँदो रहेछ है त, हेर्दै जानु होला, हेर्नु होला, हेर्नु होला। ओ खतरा मिठो रहेछ रक्सी त। ल देख्नुभयो नि तपाईँहरूले पुरा आगो बलेको है।